उत्पत्तिको पुस्तक 41 अध्यायको 17 पददेखि 42 अध्यायको 17 पद। अनि फाराओले युसुफलाई भने, मेरो सपनामा हेर, म नदीको किनारमा उभिरहेको थिएँ, अनि हेर, नदीबाट सातवटा मोटा मोटा जिउ भएका र हेर्नमा सुन्दर सुन्दर गाईहरू निस्केर आए र काँसको घाँसमा चर्न थाले। अनि हेर, तिनीहरूको पछि पछि अरू सातवटा तुच्छ, अति कुरूप र दुब्ला जिउ भएका गाईहरू निस्केर आए। सम्पूर्ण मिश्र देशमा मैले यी जस्ता कुरूप गाईहरू कहिल्यै देखेको थिइनँ। अनि यी दुब्ला र कुरूप भएका गाईहरूले ती पहिलेका सातवटा मोटा गाईहरूलाई खाइदिए, अनि ती यिनीहरूका भुँडीभित्र पसे, तर ती यिनीहरूका भुँडीभित्र गएका छन् भन्ने कुरा देखिँदैन थियो। तर यिनीहरूको रूप पहिले झैँ कुरूपै थियो। तब म बिउजेँ। अनि मेरो सपनामा मैले देखेँ, अनि हेर, एउटै डाँठबाट सातवटा भरिला र राम्रा बालाहरू निस्के। अनि हेर, तिनको पछि ओइलिएका पतला र पूर्वीय हावाले स्याप्राक्क पारेका सातवटा बालाहरू निस्के। अनि यी पतला बालाहरूले ती सातवटा राम्रा बालाहरूलाई निलिदिए। अनि मैले यी कुराहरू जादुगरहरूलाई बताएँ, तर मलाई अर्थ बताउन सक्ने कोही भएन। तब युसुफले फाराओलाई भने, फाराओको सपना एउटै हो। परमेश्वरले जे गर्न लाग्नु भएको छ त्यो कुरा उहाँले फाराओलाई देखाउनु भएको हो। ती सातवटा राम्रा गाईहरू 7 वर्ष हुन्, अनि ती सातवटा राम्रा बालाहरू 7 वर्ष हुन्। सपना एउटै हो। अनि तिनीहरूको पछि पछि निस्केर आउने सातवटा दुब्ला र कुरूप गाईहरू 7 वर्ष हुन्, अनि पूर्वीय हावाले स्याप्राक्क पारेका सातवटा फोस्रा बालाहरू चाहिँ अनिकालका 7 वर्ष हुनेछन्। मैले फाराओलाई जे भनेको छु त्यो कुरा यही हो। परमेश्वरले जे गर्न लाग्नु भएको छ त्यो कुरा उहाँले फाराओलाई देखाउनु भएको हो। हेर्नुहोस्, सारा मिश्र देशभरि ठूलो सहकालका 7 वर्ष आइरहेका छन्, अनि तिनीहरूको पछि पछि अनिकालका 7 वर्ष आउनेछन्। अनि मिश्र देशभरि त्यो सारा भरपुरी बिर्सिइनेछ, अनि यस अनिकालले देशलाई स्वाहा पार्नेछ। अनि पछिबाट आउने त्यस अनिकालले गर्दा देशमा सहकालको सम्झना धरिरहने छैन, किनकि त्यो अनिकाल साह्रै कष्टदायक हुनेछ। अनि फाराओलाई यो सपना दुईपल्ट दोहोर्याइएको अर्थ यो हो, परमेश्वरबाट यो कुरा निश्चित भइसकेको छ र परमेश्वरले यो कुरा चाँडै पूरा गर्नुहुनेछ। यसकारण फाराओले अब एउटा समझदार र बुद्धिमान मानिसलाई खोजुन् र सारा मिश्र देशमाथि अधिकारी ठहराउन्। फाराओले यसो गरून् र यस देशमाथि अफिसरहरू नियुक्त गरून्, अनि सहकालका 7 वर्षभित्र मिश्र देशको उब्जनीको पाँचौं भाग कर उठाउन्। अनि तिनीहरूले ती आउन लागेका असल वर्षहरूका सबै भोजन वस्तुहरू जम्मा गरून्, अनि सहरहरूमा भोजनका निम्ति फाराओको अधिकारमा अन्नहरू थुपारुन् र जोहो गरून्। अनि मिश्र देशमाथि आउन लागेका अनिकालका ती 7 वर्षका लागि त्यो भोजन वस्तु देशका निम्ति भण्डारमा राखियोस् र यो देश अनिकालद्वारा नाश नहोस्। यो कुरा फाराओको दृष्टिमा र तिनका सबै कर्मचारीहरूको दृष्टिमा असल ठहरियो। अनि फाराओले आफ्ना कर्मचारीहरूलाई भने, के यिनी जस्ता कुनै मानिस हामी पाउँला र जसभित्र परमेश्वरको आत्मा रहनुहुन्छ? अनि फाराओले युसुफलाई भने, जब परमेश्वरले तिमीलाई यी सबै कुरा देखाउनु भएको छ त तिमी जस्ता समझदार र बुद्धिमान अरू कोही छैन। तिमी मेरो घरका अधिकारी हुनेछौ र मेरो समस्त प्रजा तिम्रो वचन अनुसार चल्नेछ। सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा ठूलो हुनेछु। अनि फाराओले युसुफलाई भने, हेर, मैले तिमीलाई मिश्रको सारा देशमाथि अधिकारी ठहराएको छु। अनि फाराओले आफ्नो औँठी आफ्नो हातबाट फुकाले र त्यो युसुफको हातमा लगाइदिए। अनि तिनले उनलाई मिहिन मलमलका वस्त्र पहिराइदिए र उनको गलामा एउटा सुनको सिक्री लगाइदिए। अनि तिनले उनलाई आफ्नो दोस्रो रथमा चढाए। अनि उनको अघि अघि तिनीहरूले यो घोषणा गर्दै भने, घुँडा टेक। अनि फाराओले उनलाई सारा मिश्र देशमाथि अधिकारी ठहराए। अनि फाराओले युसुफलाई भने, फाराओ म नै हुँ, अनि मिश्रको सारा देशभरि तिम्रो आज्ञा बिना कसैले पनि आफ्नो हात वा पाउ उठाउन पाउने छैन। अनि फाराओले युसुफको नाम सापनत पानेह राखे। अनि तिनले उनको विवाह ओनका पुजारी पोतिफेराकी छोरी आसनतसँग गरिदिए। अनि युसुफ मिश्रको सारा देशभरि दौडाहा गर्न लागे। अनि मिश्रका राजा फाराओको सामु उभिँदा युसुफ 30 वर्षका थिए। अनि युसुफ फाराओको सामुबाट निस्केर मिश्रको सारा देशभरि दौडाहा गर्न लागे। अनि सहकालको 7 वर्षभित्र पृथ्वीले प्रशस्त गरी उब्जनी दियो। अनि युसुफले 7 वर्षको सबै भोजन वस्तु जो मिश्र देशमा हुन्थे जम्मा गरे र सहरहरूमा भोजन वस्तु साँचेर राखे। हरेक सहरको वरिपरिको जमिनको भोजन वस्तु उनले त्यही सहरभित्र साँचेर राखे। अनि युसुफले अत्यन्तै धेरै समुद्रका बालुवा झैँ गरी अन्नहरू थुपारे, यहाँसम्म कि उनले हिसाब राख्न धरी छोडे, किनकि त्यो बेहिसाबको थियो। अनि अनिकालका वर्षहरू आउनभन्दा पहिले युसुफका 2 छोराहरू जन्मे, जसलाई ओनका पुजारी पोतिफेराकी छोरी आसनतले उनका निम्ति जन्माएकी थिइन्। अनि युसुफले जेठाको नाम मनस्से राखे, किनकि उनी भन्थे, परमेश्वरले मलाई मेरा सबै परिश्रम र मेरा बाबुको सम्पूर्ण घर बिर्सन लाउनु भएको छ। अनि दोस्राको नाम उनले एप्रैम राखे, किनकि परमेश्वरले मेरो कष्टको देशमा मलाई फलवान बनाउनु भएको छ। अनि मिश्र देशमा भएको सहकालका 7 वर्ष समाप्त भए। तब युसुफले भनेअनुसार 7 वर्षको अनिकाल आउन थाल्यो। अनि सबै देशहरूमा अनिकाल परेको थियो, तर सारा मिश्रमा चाहिँ खानेकुरा थियो। अनि जब मिश्रको सारा देश भोकले पीडित भयो, तब मानिसहरूले रोटीका निम्ति फाराओलाई पुकारे। तब फाराओले सबै मिश्रीहरूलाई भने, युसुफ कहाँ जाओ, जे उनले तिमीहरूलाई भन्छन् त्यही गर। अनि पृथ्वीको सारा सतहभरि नै अनिकाल पर्यो। अनि युसुफले सबै भण्डारहरू खोले र मिश्रीहरूलाई अन्न बेचे। अनि मिश्र देशमा अनिकाल चर्को भयो। अनि सारा पृथ्वीका मानिसहरू मिश्रमा युसुफ कहाँ अन्न किन्न आउँथे, किनकि सारा पृथ्वीभरि नै चर्को अनिकाल परेको थियो। अनि जब मिश्रमा अन्न छ भनी याकूबले थाहा पाए, तब याकूबले आफ्ना छोराहरूलाई भने, तिमीहरू किन एक अर्कालाई हेर्दछौ? अनि उनले भने, हेर, मिश्रमा अन्न छ भनी मैले सुनेको छु। त्यहाँ तल जाओ र त्यहाँबाट हाम्रा निम्ति किन र हामी बाँचौँ अनि नमरौँ। तब युसुफका 10 जना दाजुहरू मिश्रमा अन्न किन्न झरे, तर युसुफको भाइ बिन्यामिनलाई याकूबले उसका दाजुहरूसँग पठाएनन्, किनकि उनी भन्थे, कहीँ त्यसमाथि कुनै खराबी आइपर्छ कि। अनि ती आउनेहरूको बीचमा इजरायलका छोराहरू पनि अन्न किन्न आए, किनकि कनान देशमा पनि अनिकाल परेको थियो। अनि युसुफ चाहिँ त्यस देशका शासक थिए, अनि त्यस देशका सबै मानिसहरूलाई अन्न बेच्ने उनी नै थिए। अनि युसुफका दाजुहरू आए र आफ्ना अनुहार भुइँमा टेकाएर उनलाई दण्डवत गरे। जब युसुफले आफ्ना दाजुहरूलाई देखे, तब उनले उनीहरूलाई चिने, तर उनले आफूलाई उनीहरूको सामु अन्जान तुल्याए र उनीहरूसँग कठोर वचनहरू बोले। अनि उनले उनीहरूलाई भने, तिमीहरू कहाँबाट आयौ? अनि उनीहरूले भने, कनान देशबाट भोजन वस्तु किन्न आएका छौँ। अनि युसुफले आफ्ना दाजुहरूलाई चिने, तर उनीहरूले चाहिँ उनलाई चिनेनन्। तब युसुफले उनीहरूको विषयमा आफूले देखेका सपनाहरू सम्झे र उनीहरूलाई भने, तिमीहरू जासुसहरू हौ, यस देशको नग्नतालाई हेर्न तिमीहरू आएका हौ। तब उनीहरूले उनलाई भने, होइन हे प्रभु, हामी तपाईँका दासहरू भोजन वस्तु किन्न आएका हौँ। हामी सब एकै मानिसका छोराहरू हौँ। हामी इमान्दार मानिसहरू हौँ। हामी तपाईँका दासहरू जासुस होइन। अनि उनले उनीहरूलाई भने, होइन, तर यस देशका नग्नतालाई हेर्न नै तिमीहरू आएका हौ। तब उनीहरूले भने, तपाईँका दासहरू 12 दाजुभाइ हुन्। हामी कनान देशका एकै मानिसका छोराहरू हौँ। अनि हेर्नुहोस्, कान्छा चाहिँ यस घडी हाम्रा बाबुसँग छ अनि एकजना चाहिँ छैन। अनि युसुफले उनीहरूलाई भने, तिमीहरू जासुस हौ भनी मैले तिमीहरूलाई भनेको कुरा यही हो। यसैद्वारा तिमीहरू जाँचिइनेछौ। फाराओको जीवनको कसम, जबसम्म तिमीहरूको कान्छा भाइ यहाँ आउँदैन, तबसम्म तिमीहरू यहाँबाट निस्केर जान पाउने छैनौ। तिमीहरूमध्ये एउटालाई पठाओ र त्यसले तिमीहरूको भाइलाई ल्याओस्, तर तिमीहरू चाहिँ कैदमा रहनेछौ र तिमीहरूमा सत्य छ कि छैन भनी तिमीहरूका कुराहरू जाँचिनेछन्। नत्र भने फाराओको जीवनको कसम, तिमीहरू साँच्चै जासुसहरू हौ। अनि उनले उनीहरूलाई 3 दिनसम्म थुनामा राखे। मत्तीको पुस्तक 13 अध्यायको 24 पददेखि 46 पद। उहाँले यसो भन्दै अर्को दृष्टान्त तिनीहरूको सामु राखिदिनुभयो, स्वर्गको राज्य चाहिँ आफ्नो बारीमा असल बिउ छर्ने मानिस जस्तो हो। तर मानिसहरू सुतेका बेलामा उनको शत्रु आयो, गहुँको बीचमा सामा छर्यो र गयो। तर जब पात लाग्यो र फल फलायो, तब सामाहरू पनि देखा परे। यसकारण घरका मालिकका दासहरूले आइकन उनलाई भने, हजुर, के तपाईले आफ्नो बारीमा असल बिउ छर्नु भएन र? तब त्यसमा सामाहरू कहाँबाट आए त? उनले तिनीहरूलाई भने, शत्रुले यो गरेको हो। दासहरूले उनलाई भने, तब के हामी गएर तिनीहरूलाई बटुलौँ भन्ने तपाई इच्छा गर्नुहुन्छ? तर उनले भने, अह, नत्र त सामाहरू बटुल्दा तिमीहरूले तिनीहरूको साथमा गहुँ पनि उखाल्नेछौ। दुवैलाई बाली काट्ने समयसम्म सँगसँगै बढ्न देऊ र बाली काट्ने समयमा म काट्नेहरूलाई भन्नेछु, पहिले सामाहरू बटुल र तिनलाई जलाउनका निम्ति तिनलाई बिटा बिटा बनाऊ, तर गहुँ चाहिँ मेरो ढुकुटीमा जम्मा पार। उहाँले यसो भन्दै अर्को दृष्टान्त पनि तिनीहरूको सामु राखिदिनुभयो, स्वर्गको राज्य चाहिँ रायोको एउटा दाना जस्तो हो, जसलाई एउटा मानिसले लगेर आफ्नो बारीमा छर्यो, जुन चाहिँ साँच्चै सबै बिउहरूभन्दा सानो हुन्छ, तर जब यो बढ्छ तब यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र एउटा रुख बन्छ। यसो हुँदा आकाशका चराहरू आई त्यसका हाँगाहरूमा बास बस्छन्। उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य खमीर जस्तो हो, जसलाई एउटी स्त्रीले लगेर 3 पाथी पिठोमा त्यो पुरै खमिरी नहोउन्जेल लुकाइराखी। येशूले यी सब कुराहरू भिडलाई दृष्टान्तहरूमै भन्नुभयो अनि बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही भन्नु भएन। भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पूरा होओस् भनेर, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि गुप्त राखिएका कुराहरू म बोल्नेछु। तब भिडहरूलाई बिदा दिएर येशू घरभित्र पस्नुभयो अनि उहाँका चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, हामीलाई बारीको सामाको दृष्टान्तको अर्थ बताइदिनुहोस्। उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, असल बिउ छर्ने चाहिँ मानिसका पुत्र हुन्, बारी चाहिँ संसार हो। असल बिउ चाहिँ राज्यका सन्तान हुन्, तर सामाहरू चाहिँ दुष्टका सन्तान हुन्। तिनीहरूलाई छर्ने शत्रु चाहिँ शैतान हो। बाली कटनी चाहिँ संसारको अन्त हो अनि काट्नेहरू चाहिँ स्वर्गदूत हुन्। यसकारण जसरी सामाहरू बटुलिन्छन् र आगोमा जलाइन्छन्, त्यस्तै नै यस संसारको अन्त हुनेछ। मानिसका पुत्रले आफ्ना दूतहरू पठाउनेछन् अनि तिनीहरूले उनको राज्यबाट सबै ठेस खुवाउने कुराहरू र अधर्म गर्नेहरूलाई बटुल्नेछन् र तिनीहरूलाई आगोको भट्टीभित्र फालिदिनेछन्। त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछन्। त्यसबेला धर्मी जनहरू चाहिँ आफ्ना पिताको राज्यमा सूर्य जस्तै चम्कनेछन्। जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। फेरि स्वर्गको राज्य चाहिँ बारीमा लुकाइराखेको धन जस्तो हो, जसलाई एउटा मानिसले भेट्टाएर लुकायो अनि त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ र आफूसँग भएका सबै थोक बेचेर त्यो बारी किन्छ। फेरि स्वर्गको राज्य सुन्दर मोतीहरू खोजी हिँड्ने एउटा व्यापारी जस्तो हो, जसले एउटा बहुमूल्य मोती भेट्टाएपछि गएर आफूसँग भएका सबै थोक बेच्यो र त्यसलाई किन्यो। भजनसंग्रह 18 अध्यायको 1 देखि 15 पद। हे परमप्रभु मेरा बल, म तपाईलाई प्रेम गर्छु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो बल, जसमाथि म भरोसा राख्नेछु, मेरो ढाल, मेरो उद्धारको सिंह र मेरो उच्च गढ। म परमप्रभुलाई पुकार्नेछु, जो प्रशंसा गरिने योग्यका हुनुहुन्छ। यसरी म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका व्यथाले मलाई घेरे अनि भक्तिहीन मानिसहरूका बाढले मलाई भयभीत पारे, नरकका व्यथाहरूले मलाई चारैतिर घेरे, मृत्युका पासाहरूले मलाई छेके। मेरो सङ्कष्टमा मैले परमप्रभुलाई पुकारेँ र मेरा परमेश्वरलाई दुहाई गरेँ। उहाँले आफ्नो मन्दिरबाट मेरो स्वर सुन्नुभयो र मेरो पुकार उहाँको सामु, उहाँका कानमा पुग्यो। तब पृथ्वी हल्लियो र काम्यो, पहाडहरूका जगहरू पनि डगमगाए र हल्लिए, किनकि उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवाँ छुट्यो र उहाँको मुखबाट निस्केको आगोले भस्म पार्यो। यसबाट कोइलाहरू सल्किए। उहाँले आकाश पनि झुकाउनुभयो र तल झर्नुभयो, अनि उहाँका पाउमुनि अन्धकार थियो। अनि उहाँ करूबमाथि सवार भएर उड्नुभयो, हावाका पखेटाहरूमाथि उहाँ उड्नुभयो। उहाँले अन्धकारलाई आफ्नो गुप्त स्थान बनाउनुभयो। अँध्यारो पानी र आकाशका बाक्ला बादलहरू चाहिँ उहाँको वरिपरि उहाँको मण्डप भए। उहाँको उपस्थितिको चमकमा उहाँका बाक्ला बादलहरू पार भए। असिना र आगाका फिलिङ्गाहरू। परमप्रभु आकाशमा गर्जनु पनि भयो र परमप्रधानले आफ्नो स्वर सुनाउनुभयो। असिना र आगाका फिलिङ्गाहरू। उहाँले आफ्ना काँडहरू पठाउनुभयो र तिनीहरूलाई तितरबितर पार्नुभयो, अनि उहाँले बिजुलीहरू हान्नुभयो र तिनीहरूलाई परास्त गर्नुभयो। तब पानीका नालाहरू देखा परे र संसारका जगहरू प्रकट भए। हे परमप्रभु, तपाईँको हप्कीले, तपाईँको नाकको सासको झोक्काले। हितोपदेश 4 अध्यायको 1 देखि 6 पद। हे नानीहरू हो, बाबुको शिक्षा सुन र समझ के हो सो जान्न ध्यान देऊ, किनकि म तिमीहरूलाई असल शिक्षा दिन्छु। मेरो अर्तीलाई नत्याग, किनकि म पनि मेरा बाबुको छोरो थिएँ, मेरी आमाको दृष्टिमा कोमल र एकमात्र प्रिय थिएँ। अनि उनले मलाई पनि शिक्षा दिएर मलाई भने, तिम्रो हृदयले मेरा वचनहरू पक्रेर राखोस्, मेरा आज्ञाहरू पालन गर र बाँच। बुद्धि प्राप्त गर, समझ प्राप्त गर, यसलाई नभुल र मेरो मुखका वचनहरूदेखि नतर्क। यसलाई नत्याग र यसले तिम्रो रक्षा गर्नेछ। यसलाई प्रेम गर र यसले तिमीलाई सम्हाल्नेछ।